बाबा ठुलो डोकुर माथि जाऊँ न माथि।
यो बाटो त यस्तै खाले बाटो हो क्या। पुलिसलाई के अरे मान्छे हिँड्ने बाटो पहिला मान्छेलाई पठाएर जानुपर्छ।
कोसातेन।
सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। ल हेर्नु जापानको बाटाहरू।
कोसातेन भनेको के हो र?
हाइवे बाबु,
त्यो त बिचको भाग हो क्या, हाइवे होइन त्यो, के अरे सिङ्गोहरूको बिचको भाग छ नि खाली त्यो चौर जस्तो, त्यसलाई भन्छ।
हाइवे के
अघि मैले त्यही भएर त्यो सिंहको अघि माथिको देखेको थिएँ क्या, कोसातेन लेखेको।
कस्तो राम्रो के बाटाहरू यहाँका है। हेर्नु न
बाबा उयो जाऊँ न उयो।
हामी त जाने हो र।
जाने होइन,
मलाई त जानु मन
बाबुको दाँत फाल्न जाने हो, बियो के अरे डेन्टल जाने भयो।
होइन, घरमा निक्लिन्छ।
सिङ्गोमा स्टप भयो गाडी। ल हेर्नु है, म चाहिँ जापानको बाटाको चाहिँ ठुलो फ्यानै भएँ के। यस्तो राम्रो के, जता हेऱ्यो उतै सलललललल, यस्तो राम्रो विकास होला। अब हाम्रो बालेन शाहले नि देशमा यस्तै विकास गर्नुहुन्छ होला, बाटाघाटाहरू यस्तै हुन्छन् होला। अब 5-7 वर्षपछि हरेक नेपालीलाई रोजगार खोज्न विदेश जानु पर्दैन होला होइन। बालेन शाहले कस्तो नेपाल बनाउनुहुन्छ होला सोचिरहेछु म। मेरो देशमा नि यस्तै बनाउने नेता भए, यस्तै प्रधानमन्त्री भए भन्ने सोचिरहेको थिएँ। पापा म त कता जाँदै?
ए माने उचित खाइरहने।
बाबु
हजुर।
कता जाने अरे तिमी?
घर।
हेर न यो जापानको बाटा कति राम्रा के है। बालेन शाहले नि यस्तै बनाउनु परेन त बाबु
पर्छ।
है? बालेन शाहले यस्तो बनाउँदैनन् र?
खै।
अब हाम्रो देशका बाटाघाटाहरू पनि यस्तै हुनेछन्। अबको 5-7 वर्षपछि हामी सबले आफ्नै देशमा रोजगार गरेर बस्नेछौँ होला। जनताले कति धेरै आशा र भरोसा गरेका छन्।
およ そ2キロ先、右方向です。
अब हेरौँ कस्तो नेपाल बन्छ। पछिल्लो समयमा विदेशिनी मात्रा बढे सँगसँगै हरेक देशमा रोजगार गरेर बस्न लागेका बाआमाहरूले आफ्नो बच्चाहरू नि आफूले रोजगार गरेर बस्ने देशमा ल्याएर राख्ने पढाउने चलन छ। बालेन शाहले राम्रो गरेर राम्रो कामको सुरुवात गर्नुभयो भने
उता कहिले?
म लगायत म जस्ता हजारौँ नेपालीले आफ्नो छोराछोरी नेपालमै पढाउने हो। अब देश बन्छ। बालेन शाह र रवि लामिछाने मिलेर देश अब राम्रो बनाउनुहुन्छ, बच्चाहरूको भविष्य आफ्नै देशमा बनाउनुपर्छ भनेर सोचिराख्नु भएको होला। म पनि सोध्दैछु, बालेन शाहले राम्रा कामहरू गर्नुभयो भने 5-7 महिना 1 वर्षभित्रमा म पनि मेरो छोराछोरी नेपाल लगेर पढाउने विचार गरिरहेको छु। हेर्दै जाऊँ। हेर्नु, विकास गर्ने हो के देशमा, भ्रष्ट नगर्ने हो भने विकास गर्न असम्भव छैन। बस विकास गर्ने मन हुनु पर्यो, भ्रष्ट गर्न भएन। आफ्नो तलब, आफूले पाउने सेवा सुविधा बाहेक एक्स्ट्रा केही लोभ गर्नु भएन हरेक कर्मचारी, हरेक मन्त्री, हरेक जनप्रतिनिधिले। नेपाल चाहिँ बन्छ, 100% बन्छ। देश बनाउने हो, यस्तै देश बनाउनु पर्छ, बाटाघाटाहरू यस्तै हुनुपर्छ। विदेशिएका हरेक नेपाली अबको 8-10 वर्षभित्रमा आफ्नै देश फर्केर विदेशमा सिकेको सिपहरू आफ्नै देशमा गएर प्रयोगमा ल्याउनु पर्छ। बाटोमा सिङ्गो, रेड सिङ्गोमा गाडी स्टप हुन्छ। अलि नीति नियमहरू नि राम्रो बनाउनु पर्यो बाटाघाटामा पनि, त्यो सिङ्गोहरू छैन। देशको ठुला ठुला सहरहरूमा यस्तो सिङ्गोहरू, जेब्रा क्रसिङहरू, यो ट्राफिक रुल्सहरू अझ बढी बलियो बनाउनु पर्छ। यहाँ हेर्नु न कस्तो सिस्टम हुन्छ के, ल हेर्नु न आफ्नो सिस्टममा। खास सिस्टम जान्ने र यहाँको रुल्सहरू जान्ने हो भने विदेशमा गाडी चलाउन गाह्रै छैन। फेरि केही मिस्टेक भयो भने ठुलो दुर्घटना हुन्छ फेरि यहाँ। हेर्नु है कस्तो राम्रा छन् के यहाँका बाटाघाटा, हेर्नु न जता हेरे पनि उस्तै सलललललल। हेर्नु त, ल हेर्नु है, हेर्नु है, ल हेर्नु है बाटाहरू। यो अब भित्री बाटो सुरु भयो, अघिको हाइवे हो।
行きますか？
इका नै खुरुखुरु घर जाने,
आइदिएन होइन।
आइतेरू भए पनि जाने होइन, छैन केही गर्न। हेर्नु न भित्र भित्रको बाटाहरू हो के, हेर्नु न जता पनि के कस्तो राम्रो विकास छ, सिस्टम छ। हेर्नु न सबले काम गर्छन् के, सबले काम गर्छन्। महिना मर्दा आफ्नो खातामा पैसा आउँछ अनि हरेक महिनामा पैसा आउने भएर फिक्स स्यालेरी भएपछि त मान्छेहरूलाई खर्च गर्न गाह्रो हुँदैन। अनि यिनीहरूको लवाइ खवाइ, यिनीहरूको जीवनशैली कति फरक छ के। हामी नेपालीको देश राम्रो भएन, नेताहरूले भ्रष्ट गरे, देशमा राम्रो नीति नियम बसालेनन् होइन, जनताहरू बस्न लायकको नेपाल बनाएनन् होइन।
मलाई यो कोइन जानु मन लाग्छ नि।
पछिल्लो समयमा हरेक नेपालीहरू विदेशिनु परेको छ।
ऊ त्यो हेर्नु न, ऊ त्यो ग्राउन्ड जस्तो ठुलोमा जानु मन लाग्छ।
हेर्नु न, खास देश बनाउने, राम्रा नीति र नियम बनाउने, हरेकलाई रोजगार दिने भने हरेकले त आफूले हरेक महिनामा रोजगार गरेर पाएको पैसा उसका आफ्ना आवश्यकताहरू पुरा गर्न उही खर्च गर्थ्यो अनि बजारमा पैसा खेल्थ्यो के। नेपालमा के भएछ, जनताहरू अलिअलि दुःख गर्ने, अलिअलि जीविकोपार्जन गर्ने, अलिअलि आफ्नो दैनिक जीवन गुजारा गराउनेको मिडियम वर्गकोलाई त्यतिमै ठिकै छ, अलिअलि हुने खाने पुँजीहरू भएको मान्छेहरू चाहिँ अब पार्टीका भ्रष्ट नेताहरूको सङ्गत गर्ने अनि तिनीहरूलाई दुई चार पैसा खुवाउने अनि त्यहाँबाट एकदम नीति र नियमलाई नमानिकन आफ्नो तरिकाले गर्ने अनि जे गर्न पनि ठुला बडाको फोर्स लाउनु पर्ने अनि गुन्डागर्दी जस्तो नेपालमा राम्रो तरिकाले गर्छु भनेर कोही पनि बस्नै सक्दैन के।
止まれま止まるのは。
हो त्यस्तो हुने अनि सबै विदेशिन्छन्। हेर्नु न है, खास भन्ने भने रोजगार दिने भने नेपाली नागरिक हेर्नु त, रोजगारी भएर हरेक महिना पैसा आउने भने पैसा थोरै होस्, विदेशको 2-3 लाख चाहिँदैन। हरेक नेपालीको बेसिक स्यालेरी 25 देखि 30 हजार हरेक नेपालीको हुने, 18 वर्ष पुगेका र 60 वर्ष मुनिकाको भने चाहिँदैन विदेशको लाख लाख। किनकि परिवारका हरेक सदस्यले रोजगार गर्छन् भने 15,000 देखि 20,000 कमाए पनि जति नै हुन्छ। अनि त्यो 15 देखि 20 हजार हरेक महिना फिक्स आउँछ भन्ने ग्यारेन्टी तरिकाको रोजगार पाउने नेपाल हुने भने अनि हरेकले त्यो 15-20 हजार मार्केटमै खर्च गर्थे कि बिदामा घुम्न जान्छन्, परिवारसँग हिँड्छन्, रेस्टुरेन्टहरू जान्छन्, ठाउँ ठाउँमा घुम्न जान्छन्, हिँड्छन्, डुल्छन्, खान्छन् साथीभाइहरू होइन। त्यो पैसा त्यही मार्केटमै खेरा के अरे मार्केटमै फैलिन्छ के त्यो पैसा। अनि पो देशमा आर्थिक मन्दी नै आउँदैन। सर्वप्रथम रोजगार दिनु पर्यो, हरेकले रोजगार पाएपछि त्यो पैसा त्यही मार्केटमै हो के चल्ने, अनि पो आर्थिक स्थिति राम्रो हुन्छ अनि देशमा आर्थिक सङ्कट पर्दैन। रोजगार गरेर जति ल्यायो त्यति पैसा नै जनताहरूले मार्केटमा खर्च गर्यो भने त त्यो मार्केटमा पैसा घुमिरह्यो के।
कसरी हुन्छ? रोजगारीको सिर्जना गर्नुपर्छ के सरकारले। अनि हरेक व्यक्तिले रोजगार पायो भने अनि नेपाल बन्छ।
तेल हाल्न जानुपर्छ क्या साँच्चै यार।
हाल्छौ न त अब। जाम बाबा जाम।
पर्दैन आज, त्यति भएपछि हुन्छ।
त पुग्छ पुग्छ,
ल हेर्नु है, अगाडि कत्रो ठुलो बिल्डिङ बन्दैछ, यो हाम्रो घर नजिकै हो।
इचिमाङको हाल्यो नि।
त्यत्रो अट्दैन, चाहिँदैन त्यति।
के बन्दैछ यहाँ? ठुलो सपिङ सेन्टर बन्दैछ जस्तो लाग्छ मलाई।
हास्याङ
हाँस्छ नि चाहिँदैन अहिले त, हाँस्छ नि चाहिन्छ होला,
गोस्याङ।
ल हेर्नु,
बुकुसेन भयो भने पुग्छ।
कस्तो राम्रो हाना रहेछ भाइ त्यहाँ। ल हेर्नु है, त्यो रातो सिङ्गो बलेर हामी स्टप भएको। ल हेर्नु त्यो नेपालमा मनपरी तरिकाले गाडी चलाउँछन्, टक्क सिस्टम हुने, ट्राफिक लाइटहरू हुने, जेब्रा क्रसिङ हुने, हेर्नु न सिस्टम हुने के। हामीलाई त एकदम के एकदम राम्रो नेपाल चाहिएछ के। अहिले त हरेक नेपाली विदेशी र हरेक देशका हरेक विदेशका नियम कानुनहरू विकासहरू सिस्टमहरू बुझेका छन् होइन। अर्काको देशका नियम कानुन सिस्टम बुझेर त्यहीँनिरको त्यही अनुसारको पालना गरेर हिँडेका छन् भने नेपालमा नि राम्रा नीति र नियम ल्याउने र बनाउन खोज्ने भने हरेक नेपालीले अवश्यै पालना गर्नेछन् के। हेर्नु न, देश चाहिँ एकदम बनाउनु पर्छ, तपाईँ हामी सबले मिलेर बनाउने हो देश। ल हेर्नु कस्तो बन्छ के देश हो नि। के अरे अर्काको देशमा यसरी परिश्रम गर्नुभन्दा आफ्नै देशमा परिश्रम गर्ने, हरेक नेपालीले आफ्नै माटो हराभरा बनाउने, आफ्नै देशमा बस्ने हो नि। विदेशीका यी चिल्ला रोडहरू देख्दा ओहो त्यस्तो राम्रो ठाउँमा गएर बसेछन् ओहो नि भनेर चन्द्रमामै गए जस्तो लाग्छ होला नेपाल बसेर हेर्नेलाई। यस्तो चम्किला रोडभित्र गरेको दुःख सङ्घर्ष के कस्ता हुन्छन् त विदेश बस्नेलाई थाहा हुन्छन्। त्यही भएर विदेशको महिनाको 3 लाख चाहिँदैन, नेपालमा 30,000 कमाउने नेपाल भए सब नेपालीहरू आफ्नै देशमा रोजगार गरेर बस्ने थिए। सबले के ठुला साना सबले काम पाउने के रोजगार पाउने, महिना मर्दा पैसा आउने, कहाँ जाने काममा, हरेक महिना मर्दा पैसा आउने, त्यस्तो नेपाल बन्नुपर्छ के।
ए बाबु, थाहै हुँदैन नि त्यो कस्तो बाटो छ त्यो।
म हो त्यस्तो नेपाल बनेको हेर्न चाहन्छु के।
त्यहाँबाट गाडी आएको त्यो देखिँदैन क्या, त्यहाँबाट आएको गाडी आएको मलाई।
अनि आफ्नै देशमा रोजगार गरेर आफ्नै खुट्टामा उभिएर आफ्नो जीविका आफ्नो तरिकाले पार्जन गर्न सक्ने नेपाल भएको हेर्न चाहन्छु के म। हेर्नु न है, विकास बाटाघाटाहरू यस्ता छन्, अरू टेक्नोलोजीको विकासहरू कस्तो छ। यो चाहिँ भित्री बाटो है, हामी चाहिँ हाम्रो घरभित्र छिर्न लाग्यौँ। ल हेर्नु है, जता पनि हेर्नु न के रोडहरू कतै छैन के माटो ढुङ्गा खाल्टा खुल्टी। हेर्नु न कस्तो गर्न सक्यो होला है, जता पनि एउटै मोडलले विकास।
ढुङ्गा त छ।
ल हेर्नु है, ल हेर्नु है, हेर्नु है, यो हामी बस्ने ठाउँ। यस्तो भित्रभित्र पनि यसरी बाटाहरू हुन्छ। हाइवेको आडामा गाडी पार्किङहरू हुँदैन। ल हेर्नु है, ल हेर्नु है, हामी बस्ने ठाउँ कस्तो छ हेर्नु है त। ल हेर्नु है, साना गल्लीहरू हुन्छन्, जता पनि बाटो उस भएको हुन्छ। हेर्नु न है, ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु, यो चाहिँ हामी बस्ने घर हो, यो रेड। अब यसको तल चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छ। हामी चाहिँ गाडी पार्किङ गर्दै, ल हेर्नु है, हामी चाहिँ गाडी पार्किङ गर्दै, यो हाम्रो गाडी पार्किङ गर्ने ठाउँ। बाई बाई सबैजनालाई, मेरो भिडियोमा लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला प्लिज। मलाई जापानको मेमोरीको भ्लगहरू बनाउन मन लागेर बनाएको। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye, bye bye बाबु, बाई By
Bye bye.
Bye bye.
बाबा।